जिल्लाले आफ्ना क्रियाकलाप अगाडि बढाउनेछ र दुधौली नगर समिति र यहाँको नगर पार्टीले पनि पार्टी केन्द्रको यो मर्म अनुसार आफ्ना क्रियाकलाप र गतिविधिलाई अगाडि बढाउनेछ। आदरणीय जनसमुदाय, हामीले समाजवादको आधार निर्माण गर्ने नेपाल परमुखी भएको छ, आत्मनिर्भर हुन सकेको छैन। नेपाललाई आत्मनिर्भर बनाउने बारेमा हाम्रो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले केही ऐतिहासिक अर्को निर्णयहरू गरेको छ। कसरी हाम्रा समुदायसँग मिलेर हाम्रो ऐतिहासिक विरासतको अध्ययन अनुसन्धान गरेर कुन पालिकामा कस्ता कार्यक्रम गर्दा आत्मनिर्भरताको विकास हुन सक्छ, उत्पादन र उत्पादकत्वको विकास हुन सक्छ, कृषिमा, उद्योगमा हाम्रो आफ्नै खालका मौलिक उद्योगहरू हामी कसरी सञ्चालन गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा विकासका कुन पालिकामा के कति सम्भावना छन्, त्यसैको आधारमा समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने संकल्प पनि हामीले गरेका छौँ। र मलाई विश्वास छ दुधौली नगरमा पनि यहाँको नगरपालिकाले पक्कै पनि विकास निर्माण र जनताको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि मोडेल कामहरू गर्नेछ, किनकि हाम्रो पार्टीले त्यही अनुसार आफूलाई रूपान्तरण गर्ने, यथास्थितिबाट अर्को ठाउँमा जाने संकल्प लिएको छ। हामी यसरी आफ्नै पनि आत्मसमीक्षा गरेर नयाँ ढङ्गले जाने संकल्प सहित जनताको बीचमा गइरहेकै बेलामा देशमा फेरि एउटा प्रतिगमनकारी षड्यन्त्रले टाउको उठाउन लागेको देखियो। तपाईहरुले महसुस गर्नु भएकै छ। हामी तराई मधेसका जनतासँग गहिरो सम्बन्ध र त्यहाँका समस्याको अध्ययन गरेर राष्ट्रिय रूपमा एउटा राष्ट्रिय एकताको।